यो लघु काव्य छ मैले नबिर्सिने मेरो कथा शीर्षकको, दिङला भोजपुर निवासी गोविन्द बी चापागाईंद्वारा लिखित। प्रकाशक यमुना देवी बैजनाथ प्रतिष्ठान। पहिलो पटक प्रकाशन 2078 श्रावण। कविता लेखिएको 50 वर्ष पहिले 2030 सालमा, 2030 सालतिर लेखिएको हुनाले यस कवितामा व्याकरण र छन्दका नियमहरू त्यति मिल्दैनन्, पुरानो रचना हो। आउनुहोस् काव्य सुनौ। काव्य पुरै शार्दूल विक्रीडित छन्दमा छ। आफै भित्र लुकाई चोट गहिरो आनन्द बिर्सिन्छु म, मेरो भित्री कथा नसोध दिलमै राखेर बस्ने छु म। के भन्छौ सगिनी विचार गरलौ, नारी यहाँ झुक्दछन्, कोही निष्ठुर छन् भने यदि यहाँ मान्छे सबै हार्दछन्। जसका साथ पुगिन्छ रे नियममा आँसु लुकाइकन, भुल्दै प्यार गयौँ भयौँ हृदयकै सुम्पेर यो जीवन। हाम्रै भाग्य कथा छ रे पुरुषमा धिक्कार हाम्रो भर, दौडाउ कुन चालले कलम यो कालो निशानातिर। पहाडी नमुना तथा ढुकुमुकु खेल्दा म सानी थिएँ, प्यारो बैंस सुसाउँदा म सबकी ऐश्वर्य खानी भई। भित्री दर्द खुल्यो र यो मनमा केही शिक्षिता पो भई। पढ्दै राजकुमारका प्रिय कथा संसार हेर्दै गई। आफ्नै बाल्य चरित्रमा म घुम्दा डाँडा र काँडा तरे, खेल्दामा चुचुरा पुगेर सहसा तिर्खाई झोला भरे। मेटी प्यास जहाँ पुछेर पसिना विश्राम मैले गरे, त्यो विश्राम कता गएछ युवती आजै म छक्कै परे। सम्झन्छु अघिदेखिका प्रिय कथा कस्ता हुँदा हुन् भनी, फर्कन्नन् किन आज फेरि सँगमा आरामदायी बनी। पोते सिन्दुरले सुशोभित भए गन्काई बाजा किन, होमी शुभ कर्म काण्ड विधिमा रुन्थे म पहिलो दिन। टाढा आज हुनेछु माइतीहरू सम्झेर जानेछु म, आज्ञा देऊ अब गाउँका युवती हो स्वामीसँगै जान्छु म। हाम्रो निश्चय शर्तको नियममा यही धर्म हाम्रो छ रे। आमा आँसु नझारी बक्सनु हवस् मन रुन्छ मेरो भरे। जाऊ छोरी खुसी भएर घरमा आँसु लुकाइकन, आफ्नो कार्यकलापमा अब तिमी चाँडै तयारी बन। आफ्नो कार्यकलापमा अब तिमी चाँडै तयारी बन। जो शिक्षा तिमीमा दियौँ घरमा कहिल्यै नभुल्ने गर, बस्नेछौ वर हामी आज त्यति नै पुग्छौ तिमी झन् पर। हे मेरा सगिनी म भित्र घरमै संसार भुल्दै थिएँ, मानौ सुख छरेर नै चौरमा पीयूष धारा पिए। मेरो जीवन फर्कियो अब भनी बिर्सन्छु पहिलो कथा। बिउझे झट्ट तथापि भेटिन गयो स्वप्न लिएछु व्यथा। आँसु टप टप टपकियो र पसिना बग्दो भयो खलखल।
के यो सत्य छ सम्झँदी भ्रम हुँदा मेरो हरायो बल। पल्टाई पतिको मुहार दिलमै राखिरहेकै थिएँ। हामी दूर थियौँ म बुझ्न नसकी आलोचिता झैँ भए। रुन्छे पत्नी यता जति अझ त्यति स्वामी ती हाँस्छन् उता। नारी चित्त यता चुडिन्छ जति नै गाँसिन्छ झन् झन् उता। एउटी खाडलमा यता अनि उता पहाडमा चढ्दछिन्। मेरो आँसु चुहन्छ रे यदि यता उहाँ तिनी पुग्दछिन्। मेरो एक त आँसु हो विरहको सन्देश सम्भावना, दोस्रो हो कोमल यो शरीर फुल झैँ ओइलिरहेको पना, तेस्रो जीवन बिछरे कति यहाँ नैराश्यमा नै किन, चौथो पीर छ के मलाई कुन त्यो मैले स्वयं जानिन, चौथो पीर छ के मलाई कुन त्यो मैले स्वयं जानिन। नारीका जति रत्न छन् चिज जति सम्पूर्ण जे जे अरू, जुन सौभाग्य भने पनि जति सबै इच्छा र आशाहरू, ती जम्मै पति हुन् बिना पति कुनै सौन्दर्य के हुन्छ र। यस्तो यो भयमै मरुन्छु भगवान केले गरायौ पर। देख्छु झलझल नित्य ग्राम युवती स्वामीसँगै युक्त छन्, देख्छु चञ्चल नेत्रले घर घरै स्वामीसँगै खेल्दछन्, गर्छन् हुल्लडबाज फेरि कहिले स्वामीसँगै लुटपुटु, यो देख्दा म त एकली कुटुकुटु काटिन्छ मेरो मुटु। सम्झी सत्य कथा रहे घरमा स्वामी हुँदा दूरमा, के कुन्नी गरौँ खिन्न छु मनमा संसार झुठो जहाँ। कर्मैलाई प्रधानता दिन गो स्वीकार मैले लिए, कुन पुण्यस्थलदेखि चिप्लिन गई आखिरमा बेचिए। सौताको रिस गर्नुहुन्न कति नै शिक्षा लिएकै थिए, त्यही शिक्षा अहिले म सम्मुख हुँदा यो भेलामा हुत्ती। आफ्नै हिम्मतमा सबै विरहका माला चुडाउ कि म, आग्लो बन्द गरे कि ता युवकमा त्यही होस भरिदिउँ कि म। ओहो भोलि भएछ भेट्न म गएँ केही हर्षको साथमा, बस्नुहुन्छ जहाँ प्रभु सहरमा अर्कीली काखमा। लड्दै चिप्ली घस्रँदै जमिनमा बाटो खुल्यो रे जब, मेरो हडबड चित्तले खरखरी बाटो ततायो सब। जुन आशासँगमा लिएर म गएँ खाली निराशा भयो, मेरो नूतन भावना जुन थियो थोत्रो त्यही नै भयो। मेरै निम्ति भनेर मूल्य गरियो जसलाई त्यही देखिता, ठिक उल्टो फल मात्र भोग्नु पर्दा थामिन्छ के चित्तता। के हो यो सपना कि के छ विपना, के भन्नु के गर्नु खै। न्यास्रो लाग्दछ सम्झी झलझली, के खोज्नु के सोध्नु खै। साँच्चै सम्भ्रम हो कि दुष्टहरूको खेला त्यहाँको थियो, हामी दम्पतिमा कि सत्यतिरको बाटो इति श्री भयो। छुट्टिन्नौ सुख दुःखका विषयमा बाचा भएकै थियो, बस्नेछौ मिली कर्मकाण्ड विधिमा सङ्कल्प हाम्रो थियो। बाआमाहरू छोडी म त सँगै अन्माइएकी थिएँ, जान्दैछौ सगिनी वृथा धरणीमा यो जन्म मैले लिएँ। कत्रो हिम्मतले पुगे सहरमा स्वामी म भज्दै फगत, लौ आयौ किन फर्के जाऊ जसरी आयौ तिमी नै फगत।
यही मिल्यो वरदान देवसँगमा एक्ली म रोइरहेँ। घन्टौसम्म अटालिका बिचमा मोर्छा परेकी थिएँ। त्यो बेला पनि पग्लिएन पतिको त्यो निर्दयी हृदय, पग्लन्थ्यो बरु वार पारतिरका ढुङ्गा रूपी हृदय। गङ्गाजी त्यहीँ बग्दथिन् विरहमा जानेर मेरो कथा, आँसुले म पखाली दिनदिनै गाएर आफ्नो व्यथा, गाएर आफ्नो व्यथा। जे जे भन्नु थियो भने पतिसँगै झुक्दै म केही रुँदै, के लाग्यो कसको म बिउहल भएँ फर्केन हातमा अझै। कालै जित्न बरु सकिन्छ कि कतै मान्छे यहाँ हार्दछन्, बाटो सत्य भोलि दिँदा तल तलै मान्छे अझै झर्दछन्। आमा सुन झारी बक्सनु हवस हुर्केर बढ्ने छु म, ठुली हुन्छु म छोरी लौ अझ अनि आमा स्वयं पाल्छु म। बाबा निष्ठुर भइगए चुप रहिन् छोरी म एक्लै रुएँ। फेरि त्यस पछाडि बल्ल सगिनी पहाडमै फर्किए। आमाको प्रिय काख बिर्सी कसरी नारी सबै झर्दछौँ, आफ्नो उच्च विचारले सब कुरा सन्मार्गमा ल्याउँछौँ। उल्टै पर्दछ भोग्नु रे किन अहो यो रुग्णशाला हकी, मान्छे हो नियमै छ निष्ठुर यहाँ फेरिन्न कहिल्यै आकी। हाँस्थे मै पति सँगसँगै दिनदिनै आनन्द ठट्टा गरी, भन्थ्यौ प्रेम कथा विदेशतिरका खितकार हाँसु छरी। त्यो बेला म बनि गएँ अबुझ नै खै सम्झेछु कुरा, जसको यो परिणाम जिल्लमा हुँदै रोइरहेछु पुरा। मेरै आँसु झरेर पोखरी जमे झन्डै म डुब्दी भएँ। फर्कन्नन् पति त्यही पनि मनमनै कैलाशमाथि गएँ। जो मेरो मनमा थियो विरहको सन्देश गाइदिए, कसले सुन्दछ यो कथा अझ व्यथा रोएर मैले पिएँ, रोएर मैले पिएँ। सीता साथ गइन् कठै वनमा स्वामीमा साथ दिए, बेचिए कति कष्टका समयमा शैब्या हरिश्चन्द्रती। लाग्दै पाण्डवका पछि वनतिरै झर्दी भइन् द्रौपदी। हामी दम्पति मृग सिंह बनियौँ 9 लाख तारा मनी। एउटी नारी यहाँ विलाप गर्दै रोइरहेकी थिइन्, जसले ता पतिको भयङ्कर घृणा सुन्दै छुटेकी थिइन्। के भन्नु सखी वर्ग दुखित म छु, यस्तै छ मेरो कथा। झन्झन चर्की जान्छ रे हृदयमा गुम्सिरहेका व्यथा। मैले भन्नु छ एक मात्र मनमै रोएर बस्ने छु म। मैले हिँड्नु छ सत्यका पथमा, जो हुन्छ सो लिन्छु म। गालीमा उपदेश लिन्छु म सदा टाढा रही बस्छु म। होला पुण्य समाप्त पारीतिरको संसार जाने छु म। हौ नारी गृहलक्ष्मी छौ हृदयका आशामुखी बन्धन। हामी हौ प्रिय रत्नहार सुषमा छोरी शरदकी धन। हाम्रै सत्य विकासको युवकमा के होस आउन्न कि आज विशाल विश्वभरमा सन्देश यस्तै छ कि। छक्काइकन आज एक अबला लाई यहाँ हुन्छ कि। लत्याई शिरमा सुशील सगिनीलाई गए मिल्छ कि। तिम्रै मानव धर्ममा युवक हे दृष्टान्त पो के दियौ। बिस्तारैसित निष्ठुरे हृदयले नारी यहाँ मारिदियौ। ओहो सात समुद्र झैँ लगनले हाम्रो गर्यो सङ्गम, के खुस्क्यो अनि दम्पति प्रणयमा आयो कुनै बन्धन। हर्षोल्लास गयो झर्यो हृदयको थुङ्गो सुक्यो यौवन।
नारी जन्म लिए छु व्यर्थ भगवान, के भूल मेरो भन। यस्तो यो भयमा न साथ पति छन्, सुनसान मात्रै म छु। यही बेला अब बस्नु रहेछ पर भई, दिगदार ज्यादै म छु। ठिक मेरै तिमीमा पनि स्थिति परोस्, दुर्भाग्य बसमा परी। जान्ने छौ सखी चोट ती अदमरा बन्दै म जस्ती अनि। हे स्वामी सुनसान रात बिचमा चल्दा दुवै मस्कियौँ, तान्दा हात चुरा बजेछ नि कठै हामी दुवै झस्कियौँ। गाडा निदमा परेर सपना एउटै दुवै देख्दथ्यौँ, हुन्थ्यो भोलि बिहान गम कि गहिरो हामी दुवै हाँस्दथ्यौँ। गर्थ्यौँ खुसखुस भन्दथ्यौँ यसरी नै हामी सँगै बच्दछौँ। कस्तै पर्न गए पनि विरहमा एकै भई बस्दछौँ। हाम्रा दुःख र सुखका विषयमा आँसु दुवै झार्दथ्यौँ। खेल्दा खेल बसेर नै पलङमा हामी दुवै हार्दथ्यौँ। हामी एक भएर नै प्रणयमा बाचा गरी भन्दथ्यौँ। बस्नु पर्दछ छुट्टिएर त भने हामी सँगै मर्दछौँ। त्यस्ता लक्ष्य गए बिहान पखमा तारा हराए सरी, कोठाभित्र मरुन्छु रे अदमरा बन्दै सखी बेसरी। मेरो अन्तर वेदना सब भने बल्दो चितामा बसी, केही बाँकी भए अझै सुन सखी भन्छु म मुठी कसी। टोलायो फिरयो सुनेर नि कथा भित्रै अकस्मात किन, त्यो कालो दुनियाँ म भित्र कसरी आयो स्वयं जान्दिन। थामुला म त चित्त विह्वल हुँदै एकान्तमा नै यता बस्ने छन् कसरी धुरु धुरु रुँदै आमा र बाबु उता। खाली भतभत पोल्छ भित्र मुटुमा घाउ अझै चर्कियो, यत्रो विश्वमा थियो जति कुरा मेरो सबै सिद्धियो। तिम्रै रम्य किनारमा हृदयका राजा बसेका थिए, हे गङ्गा कसरी भन्नु म अहिले पहिले मलाई लिए। देख्ती हौली तिमी पनि कुन दिनै जोडी दुवै निस्कँदा, त्यो बेला कति बग्दिनौ हकी प्रिय गङ्गा तिमी झस्किँदा। अर्की साथ हुँदा पनि मिलिसँगै बस्ने इरादा लिए, पानी मात्र भए पनि पी सदा सेवामा गर्ने थिए। एउटै वाक्य मलाई त सम्झिए पर्याप्त झन्डै थियो, सम्झन्थ्यो किन निष्ठुरी हृदयले झन् प्राण उल्टै लियो। सानी बालक रत्न प्यार बिरुवा छोरी पनि जान्दछिन्, मान्छेको सब अल्छी रूप सपनालाई तिनी बुझ्दछिन्। टपटप मोती समान आँसु चुहुँदा थोपा पनि पुस्दिनन्, आफैलाई हराई यही विरहमा कति पनि बोल्दिनन्। जुन बेला त हिरिक्क हिक्कमा भए पानी मलाई दियौ, तिम्रै कोमल नेत्रले सँगसँगै आँसु पनि झारिदियौ। मान्छेको सब कार्यमा तिमी घृणा मान्दै पछि फर्कियौ, मुर्दा तुल्य लडिरहेकी अबलालाई त्यहाँ हम्कियौ। मैले जुन रीतले भनु प्रणयले दोस्री लिए काखमा, सक्ने छेउ तिमी जानलाई खुसी भई अर्कैली साथमा। फर्की जाऊ घर विश्वनाथ घुम्दै रोएर के जित्दछौ, यस्ता बाण मिले सखी तिमी पनि मूर्छा त्यहीँ पर्दछौ। नारी हृदयमा दया पुरुषको निष्पट्ट कालो बस्यो, यो बायाँ मुटुभित्र नै अति तिखो आएर काँडो पस्यो। घोच्तो चस चस चस्की चस्की छिनमै को झिक्न सक्ने यहाँ, पानी झट्ट पियाउ लौन नि अरू के गर्न सक्ने यहाँ। मानौ चटपटले अगाध जलमा चुर्लुम्म डुब्दै गए, मान्छेको अति तुच्छ भित्र मनमा पस्तामा छङ्गै भए। दिगदारी अपहेलना रहेर कि जो मुग्धतामा थिए, उर्लिँदो भय विषमै युवकको घोक्राइमा चिप्लिए।
हे मेरा प्रिय हर्षका लगनकी रानी म मात्रै थिएँ। मैले एक विभिन्न फुलहरूका माला उनेकी थिएँ। साँच्चै हंस हिँडाइले हजुरमै जो सुम्पिएकी थिएँ। लौ उल्टो शिरमा फल्यो फल फगत अहिले म भेट्ती भएँ। मेरो सुक्छ गला म एक पलमै पर्खालमा चढ्दछु। ओर्ली आँगनमा कठै बिरसिला सन्देश ती गाउँछु। कुमुदै भित्र गएर नै रिमिझिमी सपना बिचै पर्दछु। ए बहिनी फिर झस्की गभरी आँसु पनि झार्दछु। कहिले बस्छु दलानमा सय कुरा जागेर छक्क्याउँछन्। टाढा जानु परेन हेर घरमै जोडी दुवै सुहाउँछन्। गर्छन् खलबल पाण्डु कौरव सरी मेरो मुटु बज्दछ। त्यो बेला ठिक एकले हृदयमा संसार नै बल्दछ। हे मेरा सखी स्वर्गतुल्य सुखकी छोरी म कान्छी थिएँ। चाँडै नै अहिले अगाध दुःखकी पहिली म छोरी बने। मेरै मात्र विवाहमा जुन प्रथा नौलो चल्यो रे पर, त्यसकै यो फल हो कि क्या मगजमा पहिरो गयो गरगर। एउटी निर्मल चित्त शान्त अबलालाई यहाँ के थियो, आफ्नै सत्यमा रही प्रभुजीकै सेवा त गर्नु थियो। सावित्री सती कालका पछि गइन् स्वामी भजी केही दिन, कालैको नगरौँ कुराम पतिकै लाग्नै पछि पाइन। साँचेको सब पुण्यकै बलमा त्यो लोकदेखि झर्यौँ। हाम्रै उद्यम प्रेरणा मिलनले संसार सानो भर्यौँ। फर्काए जलको मुहान दिलमै भिज्दै गएकी थिएँ। ब्याधादेखि लखेटिएकी चरी झैँ अहिले म बन्दी भएँ। पर्दा झोकमा विचार नगरी आँखै दिई केवल, यी छोरी सुख पाउलिन् दिन दिनै भन्ने ठुलो गौरव। साँचो मूल्य भनी म दान गरिँदा आमा र बा गम्किए। मेरो योपन देख्दा कमल झैँ अहिले तिनै खुम्चिए। मान्छेको अविवेकबाट कसरी मान्छे यहाँ बाँच्दछ, हिर्काएर पछाडिबाट सहजै मान्छे यहाँ सक्दछ। मान्छेकै अमरत्वका पछि पछि मान्छे घृणा गर्दछ। के उक्ल्योस् अनि उच्च त्यो शिखरमा मान्छे तलै झर्दछ। संसारीपनमा यही घरमा पस्दा म कस्ती थिएँ, जान्दै थियौ तिमी नै पनि सब सखी, अहिले म कस्ती भएँ। नौका ढलपल गर्छ घोर बिचमा गहिरो समुद्रीमा, के गर्नु बिचरी चरी म कसरी लागु किनारामा। जल्दा यो भय भित्र भित्र दिलमै बोली थियो घर घर, रोए थिए कति बार बार पतिका सुन्दै घृणा बरबर। ती थोरै दिनभित्र जे हुन गए गङ्गा किनारा मनी, सम्झिए यदि लौ भने पनि मुटु फुट्नेछ मेरो। अनि मेरो बिर्सिन सक्नुको सब कथा मैले भने हे सखी, मैले रोइ नसक्नुको जगतमा रोइसके हे सखी। मेरो को छ र भित्रबाट दुनियाँ बिर्सेर बस्ने छु म, यो मेरै मुटु धुकधुकी अब यहाँ छामेर बस्ने छु म। यो मेरै मुटु धुकधुकी अब यहाँ छामेर बस्ने छु म। यो मेरै मुटु धुकधुकी अब यहाँ छामेर बस्ने छु म। अस्तु, 2030 साल असारमा लेखिएको लघु काव्य थियो यो, गोविन्द बी चापागाईंद्वारा। जय होस्।